The air was filled with love and excitement as we gather to celebrate the engagement of Dr. Nisha and Dr. Sandesh. As a close relative of Dr. Nisha, my wife Agam and I were honored to be part of this beautiful occasion. कहाँ आइपुगेको रे बुढी अहिले हामी?
आज हाम्रो भदिनी निशा गुरुङको मग्नी कार्यक्रम छ, त्यसको लागि यार्डली।
यो ठाउँ कहाँ हो यो? Which not only marked the beginning of a new chapter for the couple, but also rekindled cherished memories of family bonds. Interestingly, I had the privilege of attending Dr. Nisha's parents' engagement, making this occasion even more special for me. Sitting plan यो मुताबिक छ। यो ठाउँ डाक्टर निशा र डाक्टर सन्देशको लागि हो। यताको बाबा आमाहरूको लागि अथवा डाक्टर निशाको बाजे बजैको लागि। म चाहिँ ज्वाइँ पर्यो, त्यसैले मेरो सासू ससुराको लागि। उहाँ मेजर श्रीप्रसाद गुरुङ, गणेशको काका, डाक्टर निशाको बाजे, मेरो ससुरो बा। गजबको कुरा के पनि भयो भने हाम्रो सम्धिज्यू अथवा डाक्टर सन्देशको बुबा मेजर श्रीप्रसाद मामा सिनियर एआरओ भएको बेलामा नै भर्ती हुनुभएको रहेछ।
सरकारी कामको दौरानमा हिँड्दा तपाईँहरूको रिसिङ घिरिङ पनि गएछु, तन्नुसुरु पनि गएछु।
उहाँ मेरो सासु आमा, गणेशको काकी, निशाको बजै र उहाँ गणेशको आमा, डाक्टर निशाको बजै र मेरो सासु आमा हुनुहुन्छ। यो फ्रन्ट रो म्हालिङको चिम्मैहरूको लागि, सेकेन्ड रो भाइहरूको लागि अथवा निशाको काकाहरू, थर्ड रो बुहारीहरूको लागि अथवा निशाको छ्यामाहरू र आखिरी रो निशाको फुपू फुसैहरूको लागि। यो चाहिँ छोरी जवाइँहरूको लाइन होइन यो?
सबैजनालाई नमस्ते है। अनि नजिकको मान्छे।
यहाँ तपाईँहरूको चाहिँ कान्छा, हजुर। यहाँ हाम्रो सबैको आफ्नो आफ्नो टाक्छ ल, बसाइहाल्नु।
सबैले उठेर स्वागत गरौँ है। आज त जुत्ता लुकाउँदैन, नडराउनु। आज लुकाउँदैन होइन है, जुत्ता नलुकाउनु आज। लुकाइदेला फेरि। आज लुकाएर सस्तो जुत्ता लाउनुपर्छ कि। स्वागत छ है हजुर। कान्छा अलिक पुगेन भने यो टेबल पनि लैजाऊ। सामान। नमस्ते, नमस्ते।
त्यो अर्कै हो फेरि। आज लागु छैन, त्यो लागु छैन आज। आज झोलेर च्यादलो। ठुल्ठुलो भुइँमा राख्नु, भुइँमा राख्नु। किन धेरै पो त सर्दैन त।
हजुर, हजुर।
त्यो क्यामेरा छुनु न, हामीले ठुलो छुनु न, अर्कोले मिलाएर राखेको पहिला।
मेरो त एउटा दाइको चाहिँ दुइटै छ।
त्यसरी छुनु। हो, भुइँमै राख्नु भने हुन्छ। हो, त्यसरी मिलाएर राख्नु। हो, च्याप्प मिलाएर राख्नु। हिँड्नलाई बाटो मिलाउनु। त्यो चाहिँ माथि राख्नु।
उहाँ चाहिँ मेरो काका हुनुहुन्छ, काकी, मेरो आमा, अनि मेरो मिसेस भइहाल्यो। अनि उता छेउमा भएको चाहिँ मेरो साला, यहीँ ग्रेजुएसन भएको, तर ऊ चाहिँ काम दुबईमा सिए, आउने जाने भइरहेको छ। अनि मेरो काका, मामा, काका, अनि काका, प्रायः काकालाई चाहिँ सबैले चिन्नुहुन्छ। अनि उहाँ मेरो काका अहिले हाम्रो समाजको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। अनि भाइ चाहिँ मेरो साढु भाइ।
मित्रहरू तथा पाहुना वर्गहरूलाई चाहिँ निशा तथा निशाको परिवारको तर्फबाट चाहिँ हार्दिक स्वागत तथा न्यानो अभिवादन है। म चाहिँ अब सुरु गर्न चाहेँ, झन्डै झन्डै कति साल त नभनौँ होइन, तर धेरै वर्ष पहिला म चाहिँ यो हाम्रो कार्यक्रम निशा जन्मेको कुरा छोटो यसो जनाउन चाहेँ। त्यसमा चाहिँ हाम्रो माघे सङ्क्रान्तिको दिनमा हामी चाहिँ, म चाहिँ अब त्यतिखेर चाहिँ आछु आछु भनेर नुहाउनु नहुने, हर हर महादेव भनेर चाहिँ नुहाउनुपर्छ भनेर बाबाले भन्नुभएको थियो। गर्दाखेरि चाहिँ म चाहिँ सानै थिएँ, म 14-15 वर्षको कतिको थिएँ। त्यतिखेर म बाथरुममा चाहिँ हर हर महादेव गरेर चाहिँ चिसो पानीले नुहाएर ठ्याक्क बाहिर निस्किने बेलामा चाहिँ बाबाले, "ओइ, दिदीले त छोरी पाउनु भएछ, तेरो त भान्जी भयो" भनेर सुनाउनु भएको मलाई अझै पनि याद छ कि है। अब आफू त्यतिखेरसम्म चाहिँ परिवारमा सबैभन्दा सानो म। अब त्यसपछि चाहिँ निशा चाहिँ सबैभन्दा अब हाम्रो उसमा चाहिँ ऊ चाहिँ सबैभन्दा पहिलो अब आएको है। गर्दाखेरि सबैको माया पाउने है। अनि सानैबाट चाहिँ काखैमा हुर्कियो है। अब सानैबाट उसको दुःख पनि देखियो, उसको कति हार्डवर्क पनि देखियो, उसको सफलता पनि देखियो, कति दुःख पायो त्यो सबै देखियो होइन। अनि ओभर the years अहिले आएर चाहिँ अब डक्टर भयो होइन। अनि अस्ति भर्खर मैले कुरा गरेँ, अनि त्यहाँबाट हस्पिटलमा चाहिँ एम्बुलेन्समा चाहिँ एउटा मान्छेलाई चाहिँ लिएर आएर रहेछ। अनि त्यतिखेर चाहिँ त्यो मान्छेलाई चाहिँ मैले स्याहारेँ, यताउता गऱ्यो भनेर भने, अब यत्रै सानै बच्चा थियो, अहिले होइन मान्छेको ज्यानलाई चाहिँ अब ह्यान्डल गर्न सक्ने भनेपछि कति ठुलो भइसकेको छ भनेर एकदम प्राउड फिल पनि भयो होइन। अब अनि गर्दाखेरि चाहिँ म मावली भए तापनि, मावलीतिर भए तापनि आफ्नै काखमा चाहिँ हुर्कियो निशा चाहिँ। गर्दाखेरि चाहिँ बाउमाइती झैँ गरेर आजको कार्यक्रममा चाहिँ सम्मेलन हुन पाउनको लागि अनुमति पनि चाहन्छु सम्पूर्ण बाबुमाथीतर्फ है। अब आजको कार्यक्रम अब हामी सुरु गरौँ, धेरै लामो समय पनि छैन होइन। अब आज हामी दुई परिवार चाहिँ यहाँ जम्मा भएका छौँ। अब अङ्ग्रेजीमा भन्ने बेलामा चाहिँ इङ्गेजमेन्ट पार्टी, अब हाम्रो कल्चरल बेसिसमा भन्ने बेलामा चाहिँ पुङ खाने कार्यक्रम है, त्यसको लागि चाहिँ आज हामी दुई परिवार जम्मा भएका छौँ। अब पुङ खाने यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ म दुई शब्द फेरि पुङको बारेमा चाहिँ अलिकति मैले पनि बुझ्ने मौका पाएँ, तपाईँहरूलाई पनि अलिकति होइन गर्दाखेरि चाहिँ यसको महत्त्वको बारेमा दुई शब्द राख्न चाहेँ है। अब पहिलो त यो अब संस्कार, हामीले चाहिँ अब विदेशमा बसे पनि, अब पोखरामै हामी विदेशमा भए पनि यहाँको संस्कारको बारेमा चाहिँ यो चाहिँ हाम्रो संस्कार जगेर्ना गर्ने एउटा माध्यम पनि भयो हाम्रो यो फलो गरेर होइन, कल्चरल सिग्निफिकेन्स भयो यसमा, त्यो त आफ्नो ठाउँमा छँदैछ। अब दोस्रो चाहिँ मैले बुझेअनुसार चाहिँ के लाग्यो भने अब कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि हामीले चाहिँ सम्पूर्ण नातागोता, आफन्त होइन, हाम्रो बाजे काका सम्पूर्ण सबैको चाहिँ आशीर्वाद लिने एउटा चलन छ है। अब यो पुङ खाने कार्यक्रममा चाहिँ हाम्रो यहाँ भएको आफन्तै मात्रै होइन कि हाम्रो पितृ होइन, हाम्रो एन्सेस्टर उनीहरूको पनि ब्लेसिङ लिने एउटा अवसर हो है। गर्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो कल्चरल सिग्निफिकेन्स एउटा छँदैछ, तर स्पिरिचुअल सिग्निफिकेन्स पनि हुन गयो यसमा है। गर्दाखेरि चाहिँ आजको यो कार्यक्रममा दुई परिवार हामी जम्मा भएका छौँ यहाँ। गर्दाखेरि दुवै परिवारलाई चाहिँ आजको कार्यक्रम चाहिँ एकदम सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै अब हामी यो कार्यक्रम सुरु गरौँ है। त्यो सुरु गर्ने क्रममा अब फर्स्ट अफ अल हामीले चाहिँ सन्देश बाबुको बुबा र आमालाई चाहिँ यहाँ अगाडि आएर यहाँ राडीमा बसिदिनु हुनको लागि आग्रह गर्दछु है। त्यसै गरी निशाको बाबा आमा, मेरो भेना र दिदीलाई पनि अगाडि आएर यहाँ बसिदिनु हुन आग्रह गर्दछु।
हजुर, ठिक छ। हजुर।
अब सबै बसिरहनु भएको मान्छेहरूले कतिको देखिन्छ देखिन्न है, सरी अब यसमै एडजस्ट गरेर गरौँ होइन। अब यहाँ चाहिँ हाम्रो कार्यक्रम सुरु भयो। अब यो चाहिँ केटापट्टिको बाबा आमालाई चाहिँ this is the opportunity for you to चाहिँ अब केही भन्न मन लागेको कुराहरू, के कति कामले यहाँ पाल्नुभयो, के कति कामले आउनुभयो, त्यो भन्ने चाहिँ अब यो त्यो अवसर भनौँ, यो चाहिँ तपाईँलाई प्रदान गर्न चाहेँ है।
प्रपोजल राख्नु पर्यो, कतिको तयार गर्नु भएको छ?
फुल्ली प्रिपेयर छौँ हामीलाई।
हजुर।
दाइले होइन, आजको यो माहौल हेर्दाखेरि हामीले केही भन्नु पर्ला जस्तो लाग्दैन मलाई। तपाईँहरू जुन किसिमले सुरुमै स्वागत गर्नुभयो नि, तपाईँहरू अलरेडी हामीलाई चाहिँ स्वीकारिसक्नुभयो जस्तो लाग्छ कि मलाई होइन। अब हाम्रो स्वागत देख्दै
स्वागत देख्दै होइन, First impression is last impression.
तपाईँको आतिथ्यको लागि होइन हामी एकदमै आभारी छौँ होइन। एकदमै हामीले एक्सपेक्ट गऱ्यो भन्दा बियोन्ड एक्सपेक्ट होइन, त्यो एकदमै हामी आभारी छौँ, धन्यवाद त्यसको लागि होइन। अब अफिसियल्ली अब
पुरा हाम्रो रिचुअल पुगेछ पुगेछैन भनिदिनु होइन, हामी कमी कमजोरी हुनसक्छ नि त होइन।
हजुर।
रिचुअल त ठाउँ अनुसारको फरक हुनसक्छ होइन। हजुरहरूको रिचुअल अनुसार पुग्न सकेन भने माफ गरिदिनु होला है, म फुपूको नाताले भने अब उसले हजुरको सुपुत्री पाउनु, हजुरहरू पनि त्यस्तो उस नमान्नु, खुसी हुनुहोस् है। त्यस्तो राम्रो फ्यामिलीमा परेछ, त्यो ब्याकग्राउन्ड भन्ने हो भने अलिक टाइम लाग्छ। आज बाबा आमा हो, इमोसनली हुन्छ। हामी पनि बुहारीलाई लाँदा सासु रोछ भने हामीलाई पनि रुन मन लाग्छ, त्यो स्वाभाविक हो। तर पनि हजुरहरू ह्याप्पी हुनुहोस्। एकदम राम्रो फ्यामिली जोडिएकोमा चाहिँ हामीलाई त एकदम गर्व महसुस भएको छ कि। ल, क्यारी अन गर बाबु।
तपाईँ हाम्रो कल्चर त अब मोटामोटी एउटै एउटै हो तर होइन, अब हुन त तपाईँले भनिसक्नु भएको छ होइन, हामीले हाम्रो बेस्ट ट्राई गरेको हामीले होइन, अब जुन किसिम आजको फर्स्ट डेको लागि होइन, अब सायद ठिकै हुनुपर्ने होइन, हामीले अब
कमी कमजोरी भयो नि उहाँले क्षमा दिनुहुन्छ भन्ने आशा गर्छु।
क्षमा दिनुहुन्छ।
तपाईँको मूल्याङ्कन।
आजभोलि सबै कमाउने मान्छे होइन, सबैभन्दा कमाउने त सबै कमाउँछ, अन्डरस्ट्यान्डिङ हुने हो, हुनु अन्डरस्ट्यान्डिङ चाहिन्छ, त्यो चाहिँ छ कि यसकोमा। त्यो चाहिँ मैले पनि बच्चादेखि नै
किनकि उहाँ हामी ब्रुनाईमा थियौँ हामी होइन, हामी बोर्डिङमा हुन्थ्यौँ उनीहरू। हामी सबै फुपूले हुर्काउनु क्या यहाँ। हामी
मलाई सबै थाहा छ कि यिनीहरू यस्तो डिसिप्लिन के, डाउन टु अर्थ। डाक्टर भए पनि अहमता छैन कि, अब सानो भयो भने त सानो दुलोबाट नि छिर्छ नि त होइन, त्यही सिकेको छ यिनीहरूले। तर हामी पनि एकदमै भाग्यमानी हो कि यस्तो राम्रो इष्टमित्रसँग आज नातेदार गाँसिएको देखेर म प्रफुल्ल भएँ कि, इम्प्रेसन पऱ्यो म।
सबै यो पूर्वार्धको खेल भन्छ।
हजुर हो, यो बिहा त भन्ने कुरा त भगवान्ले जुराइदिएको हो। अब जस्तो मामाले कसरी सानोदेखि खेलाएको, अनि त्यो हर हर महादेवले दिएको वरदान जस्तो लाग्यो। हर हर महादेव बाबु, अब सानो मान्छे नुहाउने माघ महिनामा नुहाएको त्यही दिनै बच्चा राम्रो दिनमा त्यो जाडो कति भएको थियो होला अनि कति प्रफुल्ल।
तपाईँको तर्फबाट अरू?
एकदमै धन्यवाद तपाईँहरूले। अब आशा छ होइन, तपाईँहरूले सहर्ष स्वीकार्नुहुन्छ होला मेरो छोराको लागि होइन, त्यति भन्दै अब तपाईँहरूको अब सायद आशा छ हामीले तपाईँहरूले नाइ चाहिँ भन्नु होला है।
यति राम्रो खाना खाइसकेपछि। होइन, हामी जहाँ भए पनि हाम्रो संस्कार संस्कृति, हामी नेपाली हो नि त, हामीले आफ्नो धरती माता केही हामीले बिर्सिया छैन। हामी पनि यो आफ्नो संस्कार संस्कृतिलाई प्रिजर्भ गर्ने, यिनीहरूलाई सिकाउने भनेर हामीले जानेको जति त अलिअलि तयार गराउन कोसिस गरे हो, तर पुरा नहुन सक्छ, त्यसमा चाहिँ माफी चाहन्छौँ। हजुरहरूले आशा छ बुझिदिनु होला है। यति हात जोडेछ अब।
अब छोरीको बाबा आमाको के छ त नि विचार?
टाइम लिनुपर्छ। अलिक भाउ खोज्नुपर्छ। हाँसेपछि त थाहा भइहाल्यो नि।
थाहा पाइसक्यो।
त अब मैले मात्र गरेर पनि भएन, मेरो आफ्नो भाइहरूले नै सहयोगको कुरा भन्दैमा म हाम्रो थलो चाहिँ तपाईँहरूलाई भन्न मन लाग्यो। हामी चाहिँ जुन लमजुङ, हाम्रो गाउँ चाहिँ म्हालिङ, गुरुङ भाषामा चाहिँ मुइली भन्छ। जुन हाम्रो पुर्खेलीलाई लिएर आउँदाखेरि चाहिँ एउटा पैसाको साँगो थापेर, लिस्नो थापेको भएर मुइली भन्ने गुरुङ शब्द।
पैसाको सिँढी।
त्यो चाहिँ एकदमै
यहाँबाट थाहा हुन्छ कि हजुर।
जति बसेको चाहिँ त्यहीँको
दाजु हुनुहुन्छ, मैले चिनेँ, मैले टिकटकमा फलो गर्छु एक दिन। उहाँले इम्प्रेसन पार्न लागिरहेको छु मैले।
टिकटक, टिकटक।
हेर्नु चाहिँ म हजुरको फलोवर्स हो। नाइ नभन्नु है हजुरको चेलीलाई।
अनि हाम्रो गाउँ चाहिँ
मोलमोलाई गर्नु पऱ्यो क्या दाजु।
रमणीय, एकदमै रमाइलो, तपाईँको लमजुङ हिमालको काखमा छ।
अनि तल चाहिँ ब्यासीमा हेऱ्यो भने चाहिँ जुन निकिङ खोला बगेर तपाईँहरूकोमा पुग्नुहुन्छ।
हजुर।
जुन हाम्रो गुरुङको सुरुवात भएको खोला सोखाको मूलको पानी चाहिँ त्यहाँ बगेर गएको हुन्छ।
हजुर, हजुर।
त्यो चाहिँ हाम्रो ब्यासीबाट बगेर जान्छ माथि उत्तरमा। अनि जुन थलो चाहिँ हाम्रो जुनै पनि गुरुङलाई सोधे नि हुन्छ खोला भनेपछि उहाँहरूलाई थाहा हुन्छ। त्यो खोलाको जुन मेन सेन्टर चाहिँ अहिले हाम्रो गाउँ हो। माथि घलेगाउँ छ, अनि भुजुङ छ, अनि पूर्वतिर चाहिँ माल्मा छ, धेरैले सुनेको छ। तल चाहिँ के अरे गिलुङ छ, हाम्रो छिमेकीहरू पनि त्यस्तै छ। सबै मेरो आदरणीय काका अनि यहाँ काकाहरू, मामा छन्, मेरो भाइ बुहारी अनि मेरो दिदी बहिनी, बहिनीहरू। आज जुन एक कुराले त छोरी जन्मिने बेलामा चाहिँ एकदमै खुसी लागेको थियो मलाई। अनि फेरि यो दिनमा आउँदाखेरि चाहिँ फेरि यसरी दुःख पनि लाग्दो रहेछ कि मलाई।
स्वाभाविक।
भन्छ मान्छेको आत्माले होइन, एउटा बाबु र आमाले चाहिँ बच्चालाई चाहिँ कसरी हुर्काउँछ भन्ने चाहिँ जुन बाबा आमा भइसकेको उहाँहरूलाई थाहा हुन्छ। आमाले चाहिँ जहिले नि कसैसँग चाहिँ बाट नि नचोरोस्, नलोभोस् भनेर चाहिँ उसले चाहिँ जहिले भित्रै पनि जसको पनि आमाले चाहिँ भित्रै काखमा नै हुर्काउँछ होइन। एउटा भित्र मच्छरमा हुन्छ कि के गुण उठाएर नै आमाले हुर्काउँछ भन्छ। बाउको सपना चाहिँ जहिले नि कस्तो हुँदो रहेछ भने, आफूले चाहिँ 100 मिटर देख्छ भने चाहिँ बच्चाले चाहिँ 200 मिटर देखोस्। बाबाको भए संसारमा जही भएको बाबाको के भन्छ अरे, माया भनौँ न। बाबाले चाहिँ जहिले पनि जसको बच्चा भन्छ भने अब काँधमा राखेर भनौँ न, मैले जहाँ पनि देख्छु, अब हुलमुलमा गयो भने चाहिँ आफूले मात्रै देखेर होइन, मेरो छोराले छोरी देखाओस् भनेर जहिले काँधमा बोकेर हुर्काउने सम्भावना भनौँ न। आज उसको मामाले भनिहाल्नुभयो। अनि जुन माघ सङ्क्रान्तिको दिनमा जन्मिनुभयो, मेरो माया चाहिँ ख्याल म त्यो बेलामा क्यानाडामा थियो कि जस्तो लाग्थ्यो। एकदमै सेतो हिउँ परेर यस्तो जाडोको बेलामा कति रमाइलो हुन्छ नि। यति रमाइलो भइरहेको थियो त्यो बेलामा चाहिँ मनमा कता कता आज चाहिँ बुढियालाई एकचोटि फोन गरौँ जस्तो त लागिरहेको थियो। गर्दाखेरि तिमी त बाबा भयो भनेर भन्नुभयो। अनि जुन माघ सङ्क्रान्ति अब सायद हामीलाई भन्दा नि तपाईँहरूलाई चाहिँ एकदमै ठुलो भ्यालुको दिन हो। त्यो दिन चाहिँ सायद त्यही दिन पारेर तपाईँहरूको
त्यही भएर हाम्रो भएको हो। हाम्रो राशि जन्मिएको पनि।
मेरो माया चाहिँ अब सानोबाट हुर्क्यो मामाको घरमा। हामीले त हाम्रो बच्चाको गल्ती त कहिले देख्दैन। गल्ती भएको ठाउँमा चाहिँ तपाईँ मायाले सम्झाइदिनु होला, सिकाइदिनु होला। हामीले चाहिँ हुर्काएँ, तपाईँहरूले चाहिँ सिकाइदिनु होला। एउटा छोरीले आफ्नो परिवारले छोरीलाई एउटा राजकुमारीको दर्जामा, एउटा जानकीको हैसियतमा हुर्काएको थियो। उहाँले जो वर उहाँले चुन्नुभयो हाम्रो लागि चाहिँ त्यही नै हाम्रो लागि whatever, इङ्ग्लिसमा भन्छ, whatever she chooses, त्यही नै हाम्रो लागि बेस्ट भयो, हाम्रो आफ्नो भएको प्रिन्सेसले चुज गरेपछि भनौँ न। अब उसले एक्सेप्ट गरेपछि अब उसको ठाउँमा हामीले चुज गर्नु नै पर्यो। हामीले बाबा र आमाले त एक्सेप्ट गर्यो। हामी आज बाबाको आमा र मेरो छोरीको भन्दा नि, मेरो भन्दा नि, मेरो मिसेसको भन्दा पनि ठुलो खुसीमा चाहिँ जुन मेरो सबै काका, मामा, के अरे, भाइहरू, बुहारीहरू, फुपूहरू आइदिनु भयो, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद।
हामी पर्सनालिटी भन्दाखेरि अब हाम्रो खलकतिरको म भने मैले अघि र सँगै थिएँ। हामी चाहिँ त्यसरी म्हालिङमा आएर बस्यौँ। म्हालिङमा आउँदाखेरि हाम्रो बाजे चाहिँ एउटै मात्रै थियो। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब बाजे छुट्टिँदै गएपछि नाल छुट्टिँदै गयो। हामी नाल छुट्टिँदै जाँदा जाँदा फेरि हामी दुई तिन नाल भयौँ। अनि अहिले हामी नजिकको दुई नालमा चाहिँ अनि मैले थाहा पाए अनुसारले कार्सी र मार्सीको दुईवटा सन्तान थियो हामी। अनि त्योभन्दा अगाडिको बाजेहरू चाहिँ म लिन मागेन, उहाँहरू पनि यहीँ हुनुहुन्छ। मेरो त्योभन्दा अगाडिको छुटेको सन्तानको बाजेहरू पनि यहीँ नै हुनुहुन्छ। अनि दुईवटा मार्सी र कार्सीको सन्तानमा चाहिँ हामी चाहिँ तल ढेफेरमा झरेर, हामीलाई अहिले गाउँमा जसले नै ढेफेमा भन्छ। हामी एउटा सन्तान छौँ, एउटा चाहिँ तलगाउँतिर छ, उनीहरूलाई चाहिँ तलगाउँतिर माथितिर छ। अनि त्यसमा पनि म मेरो जिजु बाजे जुन तल झरेको नरसिंह बुढा भन्छौँ हामीले, उहाँको कान्छा छोरा, कान्छा छोरा पनि कान्छाको ठुलो छोरा म, बाजे गजबहादुर, अब नरप्रसाद लिम्बू, मेरो आमा भीममाया गुरुङ। अनि मेरो मिसेस चाहिँ मादी गाउँपालिका हालको अहिलेको नयाँ कास्की, अन्नपूर्ण हिमालको काखमा रहेको माथि पल्लोको सिरान छ। बाजे सुन्दर तीर्थ गुरुङ, बाबा मेजर तुलसी गुरुङ बितेको 1 वर्ष भयो। मामा चाहिँ उहाँको जेठी छोरी। अनि मेरो कान्छी फुपू, हामी तलमा चर्छौँ, कान्छीको छोरी उहाँ हुनुहुन्छ। त्यसरी छ हामी चाहिँ परिवार। मेरोमा तिन भाइ छौँ। एउटा भाइ हङकङ छ, कान्छो चाहिँ यहाँ छ, बहिनी चाहिँ दुईजना दाजुभाइ छ। कान्छो भाइ यहाँको, दाइ चाहिँ नेपालमा हुनुहुन्छ। बहिनी र बुहारी चाहिँ छोटो छोटो परिवार चाहिँ त्यो छन्। अब चाहिँ हामी
हाम्रो ब्याकग्राउन्ड भन्दाखेरि हाम्रो मैले अघि भने हाम्रो रिसिङ हो। रिसिङको पनि एकदम महत्त्व छ, किनकि रिसिङ चाहिँ हाम्रो यो सिलेङ्गो ऋषिले तपस्या गरेको ठाउँ, एकदमै पवित्र ठाउँ हो। त्यो रिसिङ पनि एकदमै अब हाम्रो पहिलाको यो पृथ्वी हाइवे नखुल्दाखेरि पहिलाको चाहिँ अब भोटान चिनको व्यापार गर्ने ठाउँ चाहिँ पक्का रिसिङ के हब नै हो क्या त्यो, एकदमै पक्का। अनि त्यो पृथ्वी हाइवेभन्दा अगाडि नै रोड पहिल्यै पुगिसकेको थियो त्यो, होइन? एकदम त्यो ठाउँमा हो हामी।
2022 सालमा रोड पुगेको ठाउँ हो। अब पिच त भर्खरै 2-3 वर्ष भयो, 3, 4, 5, 6 वर्ष भयो होला। तर पहिले नै त्यो गोरेटो चाहिँ पहिल्यै थियो। त्यो नारायणगढ छिरान उ गर्ने भनेर गरेको। अनि रिसिङ पनि हजुरहरू पुग्नुभयो भने एकदम स्वच्छ हावा पानी, होइन? अनि त्यहाँको पानी नै के बुढापाकाले भन्थ्यो कि टोलाले के यति टोलाको पानी एकदम नम्बर 1 के के भन्थ्यो क्या हाम्रो बाजेहरूले। अनि यस्तो ठाउँ छ कि रिसिङ उता देख्यो भने उता पाल्पा पनि अलिअलि देखिने, अनि काली देखिने, अनि उतापट्टि फेरि नवलपरासीहरू देखिने, सबै यस्तो छङ्ग ठाउँ के, यस्तो सबैतिर देखिने। यतापट्टि हेर्ने हो भने फेरि सेती के, सेती। अनि जे होस् हजुरहरू नातेदार भइहाल्यौँ, होइन, पुग्नुहुन्छ। अनि हामीले अहिले वर्णन गर्नुभन्दा आफै गएर हेर्नुभयो भने सायद मनपर्छ होला जस्तो लाग्ने कि। ठाउँ भर्न बसेको कि।
ल, ल, क्विक क्विक जान्छ कि समय पनि छैन होला। अनि मेरो अब म रिसिङ जन्मेँ, अनि त्यसपछि मेरो हजुरबाबा के अरे बाजे चाहिँ अब ज्ञानबहादुर थापा, उहाँ चाहिँ एकदमै फेमस हुनुहुन्थ्यो कि पहिला। उहाँले अब 2007 सालमा रेडियो नेपालमा पनि उहाँलाई चाहिँ गीत गाउन अफर गर्नुभएको थियो, उहाँलाई यति फेमस हुनुहुन्थ्यो उहाँ। अनि मेरो बाबा चाहिँ निलबहादुर थापा, उहाँले भन्नुभयो, फुपूले, म क्विक भन्छु किन समय छैन होला। उहाँ चाहिँ मेरो बाबा चाहिँ अब के अरे टिचर हुनुहुन्थ्यो उहाँ पहिला, टिचर गर्नुभयो, मास्टर।
मास्टर भनेर चिन्थ्यो पहिला।
अनि उहाँ चाहिँ अब 2039 सालसम्म उहाँ टिचिङ गर्नुहुन्थ्यो।
जिल्ला।
त्यसपछि अब अहिले गृहमन्त्री गोविन्दराज जोशी हुने बेलामा उहाँ चाहिँ रिसिङ पढाउनुहुन्थ्यो कि, निलबहादुरजी तपाईँ चाहिँ पढाउनु भन्नु, अब तपाईँ जस्तो मान्छे चाहिँ अब रिसिङमा चाहिन्छ। त्यो बेला पञ्चायतको उपप्रधान पद हुनुभयो, जिल्ला समिति सदस्य हुनुभयो, त्यसपछि नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति, त्यसपछि जिल्ला विकास समितिको उपसभापति हुनुभयो। ठ्याक्कै तपाईँको बाबा क्षेत्रीय सभापति हुनु, मेरो बाबा सभापति हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको त्यो क्षेत्रको। र ब्याकग्राउन्ड मिल्छ। अहिले पनि उहाँ वरिष्ठ नेपाली काङ्ग्रेसको मान्ने ज्ञानी हुनुहुन्छ। अघि भर्खर फोन गरेर आशीर्वाद दिएर आएको छौँ हामी, होइन। त्यसपछि मेरो तर्फ चाहिँ मेरो हामी तिन दाजुभाइ छौँ, होइन। उहाँ सबै दौली बस्छौँ, तिन दिदीबहिनी सबै दौली छौँ हामी। अहिले भने मैले दिदीले।
सबैले पढाउनु भयो कि फेरि?
हजुर, हजुर। सबै अब सब दौली राम्रै छ, दिदीबहिनी सबै कोही टिचिङ गर्नुहुन्छ, कोही के गर्नुहुन्छ। अनि मेरो वाइफको तर्फबाट चाहिँ भन्दाखेरि उहाँ के अरे उसको पनि माइत चाहिँ अर्कै गाविस थियो पहिला, अहिले चाहिँ एउटा रिसिङ गाउँपालिका भएको छ। अनि उहाँ चाहिँ
एउटै स्कुलमा पढेको पनि
एउटै स्कुल हाम्रो चाहिँ अब मेरो चाहिँ अब चाइल्डहुड अब गर्लफ्रेन्ड भएर अब
त्यही भएर त्यही स्यान्डी त्यस्तो भयो।
ऊ पनि अब के अरे कति 10-12 वर्ष थाई टिचर हो नेपालमा। अब पेन्सन पाक्ने बेला मैले यता फेरि अब फ्यामिली भएर राजीनामा दिएर आएको। अनि उसको दुईजना उहाँहरूको दाजुभाइ कोही हुनुहुन्न उहाँहरूको। अनि उहाँ दिदी हो। अनि दाइ पनि त्यही हुनुहुन्छ। दाइ चाहिँ हाम्रो साहबकै पल्टो तपाईँ उहाँको। हजुर, हजुर।
बाबापट्टि त फेरि थुप्रो छ दिदीबहिनी।
अनि म सन्देशको बारेमा भन्छु एउटा है। सन्देशको बारेमा भन्दा अघि भने मैले। अब सन्देश त यति ज्ञानी भन्नु, अब ऊ जन्मिँदैदेखि क्या जन्मियो, त्यसपछि अब त्यो सानो क्लास पढ्ने बेला हुन्छ नि, मन्टेसरीमा क्या, घर नजिक मन्टेसरी स्कुल थियो। अनि उसलाई चाहिँ अब अरू चाहिँ यस्तो चकचके बच्चाहरू के, बच्चा हुन्थ्यो हुन्छ नि सानोमा। अनि उसको आमाले चाहिँ, "ल बाबु, तिमी यहाँ बस्ने" भन्छ। टक्कै दिए बस्थ्यो। नभ्याएसम्म भन।
टिचरहरूले पनि भन्छ कि अरू सबै बच्चाहरू है कति रुने स्माइल गर्छ। फेरि सन्देशमा पनि सन्देश चाहिँ, अहँ, तिमी यो यहीँ बसिरह है, तिमी यो गर भने चाहिँ यहीँ बसिरह नि, कस्तो ज्ञानी छ तपाईँको छोरा भन्छ कि स्कुलमा नि। सानैदेखि कि 3 वर्ष हुँदाखेरि यसलाई मन्टेसरी राखेको।
अनि त्यो भयो, त्यसपछि अब
मुस्कानले पनि फिदा पार्छ नि सबैलाई।
मलाई भन्यो, छोरा, आफ्नै छोराको त नराम्रो। उसले प्रुभ गरिसकेको छ कि होइन, अब त्यो एकदम।
यो रक्सी देऊ। दही चाहिँ नानीले दिन्छ।
ठिकै छ।
ल, ताली है।
छोरी त पाउनै पर्दो रहेछ।
पाउनु पर्ने रहेछ नि त, मेरो छोरी छैन, म कति छोरीको
अर्को त हेर, छोरी भएर त्यस्तो पाएको।
कस्तो मिठो शब्द राख्नुभयो कि हजुरले अघि पनि साह्रै इमोसनल
गर्नुभयो। अगाडि मैले एउटा शब्द राखेँ। हुर्काउने काम हाम्रो भयो, अनि नाम राख्ने, अनि सिकाउने काम चाहिँ तपाईँहरूको भयो।
कस्तो मिठो शब्द।
अनि अब जुन तपाईँहरूको चाडको दिनमा चाहिँ तपाईँहरूको मेन चाडको दिनमा जन्मेको रहेछ, जन्मियो भनेर तपाईँहरूकै घरमा नाम राम्रो हो। जुन बाबा र आमाको मनमा चाहिँ अब जुन छोरी भएको बाबाको मनमा पक्कै पनि छुन्छ। गल्ती त हुन्छ सबैको बच्चाको तर्फबाट चाहिँ। मेरो मायाले कुनै कालमा चाहिँ गल्ती गरिहाल्यो भने चाहिँ आफ्नै छोरी रूपमा लिएर चाहिँ माया गरिदिनु होला, सिकाइदिनु होला। जुन मेरो छोरी चाहिँ गएको घरमा एकको दुई, दुईको तिन, तिनको चार हुँदै धन, सम्पत्ति, सन्तान, तपाईँहरूको नाम उज्यालो राखोस्। कहिले कहिले एकदम राम्रो भविष्य होस् भन्दैमा यो तपाईँहरूले ल्याइदिनु भएको मेरो मायाको जुन गिफ्ट, तोहफा, सगुन, एउटा अमृतको रूपमा चाहिँ मैले खोलेँ आज। यो खोल्नुभन्दा अगाडि जुन तपाईँको घरमा गएदेखि मेरो छोरीले एउटा बुद्ध भगवानको शान्ति फैलोस्, कसैलाई पनि अप्ठ्यारो नपरोस्, अनि हजुरको परिवारलाई चाहिँ एकदमै राम्रो होस्। अनि जुन अहिले हामीले गाउँमा मान्दै आएको हाम्रो गाउँको आफ्नो देवी छ, गोमित देवी, देवीको आशीर्वाद चाहिँ जुन मेरो घरबाट चाहिँ मेरो छोरी गयो, त्यो घरमा चाहिँ जहिले तहिले रक्षा गर्नु तपाईँहरूलाई भन्दैमा यो आजको मेरो मायाको सगुन एउटा अमृतको रूपमा मैले चाहिँ सबैले स्वीकारे मैले।
म एउटा शब्द भन्छु, म एउटा सानो भन्छु, के अरे अब तपाईँ ढुक्क हुनुहुन्छ 100% एस्योर होइन। अब मेरो छोरी छ पहिला एउटा एकजना, अब मेरो घरमा चाहिँ अब अर्को छोरी आयो होइन। म तपाईँ जुन मैले मेरो छोरीलाई मैले जसरी एउटा बाबाले लुकाएको माया गर्छन् मैले निशालाई होइन, त्यो मेरो छोरी नै हो, मेरो बुहारी छोरी सबै हो। तपाईँहरू चाहिँ त्यो बारेमा कुनै पनि ढुक्क हुनुहोस्। तपाईँ एकदमै राम्रो हातमा चाहिँ अब तपाईँहरूले छोरीलाई चाहिँ सुम्पिनु भयो, तपाईँहरू चाहिँ एकदमै 100% स्योर हो, तपाईँ कुनै ढुक्क गर्नु, किनकि अब बाबा हो आमा हो, अब दिने बेलामा सबैलाई अब इमोसन त भइहाल्छ, तर स्वाभाविक पनि हो। तर तपाईँहरू चाहिँ एकदमै एकदमै राम्रो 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 हातमा तपाईँहरूले छोरीलाई सुम्पिनु भएको छ, तपाईँहरू ढुक्क हुनुहोस् है तपाईँहरूलाई। हजुर।
हजुर।
बाबाको एकदम गह्रौँको गह्रौँको शब्द रहेछ, इमोसनल पनि बनाउने हामीले त के अरे माग्नु खुसी हुनु पनि रुवाई पनि हाल्नु।
यसमा टिका लगाइदिनु। ठिकै मात्रै पहिला घिउले।
खुसीको आँसु।
दुईजना।
तिनवटा लगाइदिनु।
तिन ठाउँमा।
तिन ठाउँमा। त्यसपछि दहीले।
दही उतापट्टि।
किन आगमले?
ए।
इजुर खिजिल गरिदिनु त, इजुर प्याज त।
खुसीको आँसु पनि।
मेरो पनि छोरी छ।
उहाँको शब्दले के एकदम
त्यो शब्दै त्यही हो। हाम्रो म्हालिङहरूको शब्दै त्यस्तो हुन्छ।
ल।
म्हालिङहरू कडै हुन्छ।
कडै हुन त रहेछ।
ल, खोले है ल।
शुभ कार्यमा एकदम राम्रो भइरहेको छ। सुरुवातै राम्रो छ।
दही भित्र चिन्छ भनेर।
क्याट्टै खिच्नु क्या, भिडियो खिच्ने भनेको।
प्लास्टिक वाटरप्रुफ बनाएर क्या, चुह्यो भने नराम्रो हुन्छ।
फेरि अलि हाइजेनिक पनि भएन जस्तो लाग्यो त्यो। हजुर, काठमा।
अहिले त रक्सी खाने टाइम त होइन साथी, अलिक विचार गर्नु है। फोटो खिच्दै खिच्दा भयो।
यसमा मेन चाहिँ अब भाइ खलकले खानु पर्छ। अनि हाम्रो चाहिँ अब यो रक्सी चाहिँ
भाइ खलकले हाम्रो पनि त्यही हो नै हो।
14 जना छ अब उनीहरूको।
ए।
फेरि ड्राइभिङ पनि गर्नु पऱ्यो। सुभाष मात्र।
नाम मात्र गर्ने हुन्छ।
कम्ती कम्ती मात्रै नामको लागि गाडी चलाउनु पर्छ। सुवास मात्रै के।
एउटा भाँडामा बनाउनु भयो।
विचार गरेर पिउनु है, तनुको रक्सी हो फेरि।
कडै हुन्छ है एकदम।
गर्मी ठाउँको हो क्या, अलिक कस्तो हुन्छ कडा विचार गर्नु।
यो त चिसो पानी के अरे उसमा ढुङ्गामा ठोकिँदै आएको पानी ल्याएर परेको हो।
हामी त अलि माथि हिमालमा बस्ने हो, अलि हाम्रो झन् कडा हुन्छ।
होइन, हाम्रो पनि चिसै पानी हो।
बोतल हेर्दा त कडै छ जस्तो छ।
म 45-46 सालतिर दमौलीमा फुटबल खेलाउन गएको थिएँ, 45-46। त्यो अहिले त धेरै परिवर्तन भइसक्यो।
पहिलाभन्दा सबैतिर नै परिवर्तन भएको छ।
दमौली, म एकैपल्ट मात्रै पुगेको छु। चलाउनु पऱ्यो नि त। किनै थिएन। अब दुईजना मामाहरूले चाहिँ हालिदियो नि। म्युट हालिसकेको पऱ्यो नि त। होइन, धेरै
सबैले यो ड्रिङ्क चाहिँ हातमा लिएर बसिदिनु होला, एकैचोटि सबैले चेस गरौँ है।
नपिउनु है एकछिन। बाबा आमाले।
भाइ खलकले मात्रै।
सर्टे पार्नुहुन्छ फेरि। यति बेला।
अरू कोही बाँकी? एउटा बाँकी भयो।
उहाँ आउँछ, काकालाई।
काकालाई।
सबैले पाउनु भएन? ल, एकैछिन है, एकैछिन, एकैछिन।
ल, सुन्नु है एकछिन।
सबैले पाउनु भयो नि त, होइन? ल, मेरो तर्फबाट पनि दुई परिवारलाई चाहिँ ल, धेरै धेरै कङ्ग्रेचुलेसन्स, होइन? यो सफल भयो आजको कार्यक्रम। अब चाहिँ तपाईँहरू पाहुना मात्रै होइन, अब सम्धी जस्तो लाग्यो, होइन?
अब त सम्धी छ।
है, त्यही भन्दै चाहिँ अब let's raise the glass. Yes.
Shiv उता। शिव पछाडिपट्टि। ल, ल, थुन, थुन। रहेछ। थाहा पाएर सबै है। मिठो भएछ।